नमस्कार साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ प्राप्ति क्रिएसन अर्थात् निरु पोखरेल युट्युब च्यानल। आज म तपाईहरू समक्ष एउटा अत्यन्तै प्रेरणादायी कथा लिएर उपस्थित भएकी छु। यो कथा केवल रमाइलोको लागि होइन, तपाईको जीवनमा केही परिवर्तन ल्याओस् भन्ने मेरो चाहना हो है त। कृपया अन्त्यसम्म ध्यान दिएर सुनिदिनुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब चाहिँ गरिहाल्नुहोस् है त। ल अब कथा सुरु गरौँ है। कहिले सोच्नु भएको छ हामी नेपाली युवाहरूको सपना किन अधुरै रहन्छ? यो कथा हो रमेशको। सादा लुगा, सादा सपना, सादा जीवन, तर असाधारण आत्मविश्वास। रमेश पूर्वी नेपालको एक सानो गाउँमा हुर्किएको एउटा युवक। घरमा आम्दानी थोरै तर सपना धेरै। स्कुल त जान्थ्यो तर पेट भर्न खेतमा नगई हुँदैन थियो, काम नगरी हुँदैन थियो। सबैले भन्थे कि पढेर के हुन्छ, विदेश जाऊ, पैसा कमाऊ, तर रमेशले भने म नेपालमा केही गरेर देखाउँछु भन्थ्यो। उसले बिस्तारै एउटा युट्युब च्यानल सुरु गर्यो। फोनको पुरानो क्यामेरा, खेतको भिडियो बनाउने, गाउँको जीवन देखाउने र प्रारम्भमा 10 जनाले हेर्थे, 2 जनाले कमेन्ट गर्थे, त्यो पनि मजाक उडाउने। तर रमेश कहिल्यै रोकिएन। हप्तामा 2टा 3वटा भिडियोहरू चाहिँ राखिराख्थ्यो। नवीन सोच, काम गर्ने सिप। एक दिन उही रमेशलाई गाउँको स्कुलमा सम्मानित गरिन्छ। रमेश भन्छ, काम खोज्ने होइन, सिर्जना गर्ने हो। नेपालमा केही छैन भन्ने होइन नि, केही गर्न नचाहनेको सोचमा केही छैन, तर गर्नेहरूको लागि पक्कै छ। त्यसपछि गाउँका युवाहरू उसैबाट सिक्न थाले। उही रमेश अब एक प्रेरणाको पात्र बनिसकेको छ। साथीहरू, रमेशको कथा कुनै काल्पनिक पात्रको होइन, यो तपाईँ र म जस्ता हजारौं नेपाली युवाहरूको कथा हो नि। परिस्थिति जस्तो सुकै होस्, तर हामीले हाम्रो आत्मविश्वास चाहिँ कहिल्यै कमजोर बनाउनु हुँदैन, हो कि होइन भन्नुहोस् त। सपना हेर्नुहोस्, योजना बनाउनुहोस् र काम सुरु गर्नुहोस्, किनकि तपाईँ परिवर्तनको सुरुवात हुनुहुन्छ। परिवर्तनको सुरुवात आफैले गर्नुपर्छ है। तपाईँलाई आजको कथा कस्तो लाग्यो त साथी? यदि तपाईँलाई मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् है त। तपाईँको एउटा सानो कमेन्टले मलाई अझै प्रेरित गर्छ, यस्तै कथा फेरि ल्याउनको लागि ठुलो हिम्मत जुटाउँछ। ल त साथीहरू, आजलाई यति नै। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँ सबैलाई हार्दिक धन्यवाद र फेरि हामी नयाँ भिडियोको साथ नयाँ कथा अथवा नयाँ विषयवस्तुमा फेरि छिट्टै भेट्नेछौँ भन्दै आजको लागि बिदा हुन चाहन्छु। Thank you for watching. Bye bye. See you.